You are watching favorite YouTube channel, New Creation Rai Santosh. सबैजनालाई नमस्कार, म सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष युट्युब च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक तथा महानुभावहरू, यहाँ चाहिँ मैले ढुकुरको चाहिँ यहाँ गुड बनाउने चाहिँ जमर्को गरिरहेको छु, किनभने ढुकुरको चाहिँ एकदमै चाहिँ अहिले चाहिँ भनौँ न हाम्रो चाहिँ प्राणी क्रिएचरहरूको चाहिँ एकदम अहिले चाहिँ नाजुक अवस्था पनि छ। यिनीहरूले चाहिँ भनौँ न राम्रो खालको सुरक्षित ठाउँ चाहिँ यिनीहरूले चाहिँ भनौँ न बच्चा निकाल्ने, हुर्काउने, गुड बनाउने त्यस्तो सुरक्षित ठाउँ चाहिँ पाउँदैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ मैले चाहिँ ढुकुरलाई मैले चाहिँ यसरी चाहिँ फिक्स गरिदिएको छु, झुन्डाइदिएको छु यो ठाउँमा चाहिँ, र यिनीहरूले चाहिँ प्रिफर गरिरहेको अवस्था छ, यिनीहरूले रुचाउँदै गरेको। र यसरी चाहिँ यिनीहरूले चाहिँ मन परायो भने यिनीहरूले चाहिँ बोलाउँछ। र यसले चाहिँ आफ्नो साथीलाई भनौँ न, अब यो चाहिँ मेल हो, फिमेललाई चाहिँ बोलाइरहेको अवस्था छ। यसले चाहिँ यो ठाउँमा चाहिँ अब चाहिँ गुड छ, बस्ने स्थान राम्रो छ भनेर यसले चाहिँ आफ्नो चाहिँ भनौँ साथीलाई, सङ्गिनीलाई चाहिँ बोलाइरहेको अवस्था छ। यो चाहिँ किनभने भाले हो, प्रायः भालेले चाहिँ तय गर्छ कुन ठाउँमा होइन चाहिँ बस्नको लागि डिमो पार्न उचित हुन्छ। र मैले यो चाहिँ हेर्नुहोस् स्ट्रहरू चाहिँ कलेक्सन गरेको छु। यसलाई चाहिँ मैले अब चाहिँ यो ठाउँ चाहिँ मन परायो, त्यसले गर्दाखेरि म चाहिँ यो चाहिँ स्ट्रहरू भनौँ अलिकति ज्यासहरू चाहिँ परालको चाहिँ टुक्राहरू म चाहिँ यो मैले चाहिँ बनाइदिएको जुन चाहिँ भनौँ गुणमा चाहिँ म यसलाई चाहिँ लगाइदिनु पऱ्यो, विस्तार गरिदिनु पऱ्यो। यहाँनिर चाहिँ यिनीहरू चाहिँ 100% बस्छ भन्ने मलाई चाहिँ जहाँसम्म लागेको छ। यो चाहिँ मेरो एउटा चाहिँ एउटा सद्भाव हो, एउटा चाहिँ क्रिएचर भनौँ न, पशु पक्षी प्राणीमाथि अब चाहिँ यसरी चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ भावना जागृत भएको कारणले गर्दाखेरि ताकि यिनीहरूले चाहिँ भविष्यमा यसरी चाहिँ सुरक्षित ठाउँमा चाहिँ यसरी चाहिँ गुण बनाएर बच्चा हुर्कायो भने लगायो भने यिनीहरूले चाहिँ आफ्नो सन्तान वृद्धि गर्छ। फेरि फेरि यो ठाउँमा यिनीहरूले चाहिँ लगाउँछ क्या। र यसरी मैले चाहिँ फिडिङ गरिरहेको छु, खानेकुरा पनि दिएको छु, किनभने यो चाहिँ मैले सानोदेखि पालेको, त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले चारो दिँदै गरेको। र यसरी हामीले यिनीहरूलाई चाहिँ प्रोटिन दियौँ भने चाहिँ चाँडोभन्दा चाँडो यिनीहरूले चाहिँ अन्डा पार्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ परेवा जोसुकै चराचुरुङ्गी अथवा कुखुराहरूलाई यसरी राम्रो पोषक तत्त्व प्रोटिनयुक्त खानेकुराहरू दियौँ भने छिटो अन्डा पार्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ म फिडिङ गरिरहेको छु। यो चाहिँ मुसुरीको दाल हो, यसलाई म दाल चाहिँ दिइरहेको छु ताकि यिनीहरूले छिटो चाहिँ अन्डा पारोस् भन्ने उद्देश्यले। र दर्शक श्रोता महानुभावहरू, यो सेतो सेतो तपाईँहरूले यहाँ देख्नुहुँदैछ नि, हेर्नुहुँदैछ, यो चाहिँ अन्डा पारिसकेको अवस्था हो क्या। यसले चाहिँ हेर्नुहोस् अन्डा पारिसकेको अवस्था छ र यसले चाहिँ सुरक्षित तरिकाले आफ्नो अन्डालाई चाहिँ यिनीहरूले चाहिँ छोपेर राखिरहेको अवस्था भन्न दर्शक श्रोता महानुभावहरू। र यसलाई चाहिँ इन्क्युबेटिङ पनि भनिन्छ। यसलाई चाहिँ अब चाहिँ ह्याच गर्नुको लागि चाहिँ होइन यिनीहरूले चाहिँ हेर्नुहोस् र ह्याच गरिसकेको अवस्था, निकालिसकेको अवस्था, एउटा मात्रै बच्चा अहिले चाहिँ निकालिरहेको अवस्था छ। किन भन्दाखेरि ढुकुरले चाहिँ प्रायः चाहिँ नि 2 दिनको फरकमा अन्डा पार्छ। त्यसपछि हेर्नुहोस् यो चाहिँ अब चाहिँ पहिलो हो बच्चा, हेर्नुहोस् यो चाहिँ यसको चाहिँ अब पहिलो दिनको बच्चा हो। र ढुकुरले चाहिँ पालै पालो भनौँ न 2 दिनपछि पार्छ, त्यसले गर्दाखेरि ठुलो सानो हुन्छ। र यो चाहिँ डे 5 को हेर्नुहोस्, त्यसपछिको भनेको अलिकति हुर्किँदै गएको अवस्था छ। यसरी हेर्नुहोस्, यो चाहिँ डे 7 को मैले तपाईँहरूलाई म यहाँ देखाइरहेको छु। त्यसपछि हेर्नुहोस् यो चाहिँ अलिकति जमान चाहिँ नभनौँ हुर्केको छ, डे 12 को हो। यसरी चाहिँ हुर्किने क्रम जारी छ। यसरी चाहिँ ढुकुरहरू हेर्नुहोस्, यो चाहिँ अब चाहिँ ह्यान्ड फिडिङ गरेर पाले जस्तै अब भनौँ न एकदमै चाहिँ रत्तिएको छ भनौँ न। र यो ढुकुर चाहिँ हेर्नुहोस् अब हेर्दा चाहिँ अब चाहिँ निकै छेपेको पनि देखिन सुरु गरेको छ, किनभने निकै ठुलो भइसक्यो। त्यसपछिको यो भनेको 15 डेजमा चाहिँ दर्शक श्रोता महानुभावहरू यत्रो हुँदो रहेछ हेर्नुहोस्। तर यत्रो चाहिँ कस्तो छ भने राम्रो फिडिङ भएको छ भने मात्रै हुन्छ है त, नत्र भने हुँदैन। फेरि यिनीहरूलाई पोषक तत्त्व राम्रो चाहिँ भरपुर दिनुपर्छ होइन, अब खुवायो भने हुन्छ। र यो चाहिँ अन्त्यको यो चाहिँ अब उड्छ भन्दा पनि फुल्ली उड्न सक्छ क्या। 25 डेज भनेको यो चाहिँ पुरै हुर्केको हो, एकदमै चाहिँ पूर्ण अवस्था यो चाहिँ उड्नको लागि भनौँ न होइन, अब एकदम उड्नु फ्लाइ गर्नु सक्छ। दर्शक श्रोता महानुभावहरू हेर्नुहोस् कति सुन्दर छ, कति मजाको देखिन्छ। हेर्नुहोस् यो चाहिँ पुच्छर पनि धेरै लामो छ, किनभने यो पुरा हुर्किसकेको अवस्था हो। र त्यसपछि तपाईँहरूलाई म अब देखाइरहेको छु यता अर्को स्टेपमा तपाईँहरूलाई चाहिँ यसको अर्को पनि भनौँ जोडी छ, तपाईँहरूलाई म देखाउन लागिरहेको छु। यो चाहिँ अब राम्रो चाहिँ हुर्किसकेको अवस्था हेर्नुहोस्, अब चाहिँ पुरै उड्न सक्छ। हेर्नुहोस्, त्यसपछिको भनेको अर्को हेर्नुहोस्, यो चाहिँ जोडी छ दुईवटा। यो चाहिँ एकदमै मजाको भालेपोथी। यसमा भालेपोथीको कुरा गर्दा चाहिँ म तपाईँलाई भन्न चाहन्छु अलिकति जुन चाहिँ अफ वाइट देखिन्छ त्यो चाहिँ पोथी हुन्छ भने जुन चाहिँ व्हाइट व्हाइट देखिन्छ नि अलिकति सफा, त्यो चाहिँ के हो त भन्दाखेरि भाले हो। जस्तै अगाडिको भाले हो, पछाडिको चाहिँ पोथी हो क्या। यो यसरी चिनिन्छ क्या ढुकुरमा चाहिँ, यो जातको ढुकुरमा चाहिँ। अब यो चाहिँ पूर्णतः हेर्नुहोस् यङ होइन, के भन्छ यसलाई, एडल्ट भन्छ क्या। यो चाहिँ पूर्ण वयस्क। अघि यो चाहिँ अब चाहिँ अलिकति युथ जस्तो थियो भने, यङ थियो भने यो चाहिँ पुरा चाहिँ एडल्ट भएको हो क्या। यो चाहिँ अब चाहिँ हेर्नुहोस्, अब यिनीहरू आफै सर्भाइभ गर्न सक्छ, आफै खान सक्छ। तसर्थ मानवहरू हेर्नुहोस्, अब यो चाहिँ भालेपोथी हो। मैले अलिकति चामल लगाइदिएको छु र यिनीहरूले चाहिँ मजाले खाँदैछ। अब यिनीहरू चाहिँ मजाले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ अब सर्भाइभ गर्न सक्छ क्या यो अब यो दुनियाँमा, यो परिप्रेक्ष्यमा। र दर्शक श्रोता मानवहरू, आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? सबैजनालाई म अनुरोध गर्न चाहन्छु, मेरो चाहिँ अब युट्युब च्यानलमा चाहिँ विशेष चाहिँ अब चाहिँ बोन्साई सम्बन्धीको, प्लान्ट सम्बन्धीको, प्लान्टमा पनि ग्राफ्टिङ सम्बन्धीको र मौरी सम्बन्धीको भिडियो छ। सबैलाई आग्रह गर्न चाहन्छु, नम्र अनुरोध गर्न चाहन्छु, एकपटक अवश्य पनि भिजिट गर्नुहोला। र आजको यो भिडियो कस्तो लाग्यो तपाईँलाई? सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरको दिनचर्या शुभ होस्। Thank you so much.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.